प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आजको वचनको शीर्षक रहेको छ पश्चातापले ल्याउने आनन्द। भजनसंग्रह 51:12। तपाईको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् र मलाई सम्हाल्ने इच्छुक आत्मा दिनुहोस्। यहाँ हामी हेर्न सक्छौँ कि दाउदले यो प्रार्थना आफ्नो पापपछि गरेका हुन्, जब उनको हृदय टुटेको थियो र आत्मा थाकेको थियो। उसले धन, पद वा सम्मान फिर्ता मागेनन्। उनले भने, मलाई तपाईको उद्धारको आनन्द फेरि दिनुहोस्। यसले देखाउँछ कि पापले सबैभन्दा पहिले खोज्ने कुरा आनन्द नै हो। पश्चाताप बिना आनन्द टिक्दैन। बाहिर हाँसो हुन सक्छ, तर भित्र शून्यता हुन्छ। तर जब मानिस सत्यता साथ परमेश्वरको अगाडि झुक्छ, जब मानिस सत्यता साथ परमेश्वरको अगाडि झुक्छ, दोष भाव होइन, आनन्द फर्केर आउँछ। यो संसारले दिने क्षणिक खुसी होइन, तर परमेश्वरसँगको सम्बन्ध पुनः स्थापित हुँदा आउने गहिरो आनन्द हो। दाउदलाई थाहा थियो कि परमेश्वर टाढा हुनु नै सबैभन्दा ठुलो दुःख हो र उहाँसँग मिलाप हुनु नै सबैभन्दा ठुलो आनन्द। त्यसैले उनले प्रार्थना गरे कि उहाँले आत्मालाई फेरि स्थिर बनायोस्, ताकि उहाँले नयाँ बल र नयाँ उत्साह पाउन्। आज पनि जब हामी पश्चाताप गर्छौँ, परमेश्वरले हामीलाई केवल क्षमा मात्र होइन, उद्धारको आनन्द पनि फर्काइदिनुहुन्छ। पापले लिएको मुस्कान होइन, तर कृपाले दिएको आनन्द जो हृदयको गहिराइमा बस्छ। आमेन।